चाहिँ सबैभन्दा नम्बर एमा चाहिँ हाम्रो यहाँ के छ भने अन्डर हाम्रो यहाँ चाहिँ के छ भने कन्भेन्सनल मेथड युजिङ हामीले यहाँ पनि के युज गर्न पठाएको छ तपाईँ यहाँ पनि मेसिन our नै युज गर्न पठाइरहेको छ। हेर कि त मेसिन our भन्छ कि त लेबर our भन्ने गर्छ। यसको सबैभन्दा यो फर्स्ट स्टेप भएपछि अब यहाँ सबैभन्दा पहिलो स्टेपमा हामीले के गर्थ्यौँ तपाईँ याद छ होला करे, हामीले सबैभन्दा पहिला यहाँ टोटल के निकाल्थ्यो गरे ओभर हेड निकाल्ने गर्थ्यौँ। टोटल ओभरहेड चाहिँ अब हामीले निकाल्दा के गर्न सिकाएको छ तपाईँ याद छ होला क्या, यहाँ दिएको पैसाहरू हामीले जोड्न पर्छ। 90,000, 1,40,000, 1,80,000, 1,44,000 हामीले यहाँ जोड्न पऱ्यो। ल 90,000 प्लस 1,40,000 प्लस 1,80,000 प्लस 144,000 तपाईँले यहाँ चाहिँ जोडिदिनु होला है त। यो सबै तिनटै तपाईँको चारटै तपाईँको जोड्नु भयो भने कति यसको एन्सर आउँछ ल म जोडौँ है त। ल 1,44,000 तपाईँको जोड्नु भयो भने यो मेरो कति एमाउन्ट आयो भने 5,54,000 मेरो यहाँ चाहिँ यसको एमाउन्ट आइरहेको छ। फर्स्ट स्टेप भयो। अब जाउँ सेकेन्ड स्टेपमा। सेकेन्ड स्टेपमा तपाईँलाई मैले के सिकाएको थियो तपाईँलाई याद होला करे, तपाईँ यहाँ के को छ बेसी यो के युज गर्न पठाएको छ तपाईँ यहाँ चाहिँ मेसिन our use गर्न पठाएको छ भनेपछि हामीले चाहिँ के गर्नुपर्छ भने क्यालकुलेसन अफ मेसिन our हामीले यहाँ चाहिँ निकाल्न पर्यो। अब एउटा कुरा बुझ्नु है तपाईँहरूसँग, हामीले अघि चाहिँ मेसिन our चाहिँ हामीले हिजो अस्तिको क्वेसनमा चाहिँ डाइरेक्ट दिथ्यो भने यहाँ चाहिँ अब हामीले निकाल्न पर्छ। हेर एमएच भनेको तपाईँको मेसिन our निकाल्न पर्यो फर्स्टमा कसको ए को है। तपाईँ हेर्न सक्नुहुन्छ अस्ति चाहिँ हामीलाई के थियो भने मेसिन आवरको तपाईँ डाइरेक्टली 2000 3000 डाइरेक्ट दिएको थियो। आज हामीले यहाँ हेऱ्यो भने मेसिन आवरको पछाडि के भनेको छ पर युनिट, एक युनिटलाई तपाईँको 2 घन्टा लाग्छ गरे के, एक युनिटलाई मतलब एक युनिट भनेको मतलब एउटालाई, एउटा युनिटलाई तपाईँको 2 घन्टा लाग्छ भने मसँग एमा कति युनिट छ त, मसँग एमा चाहिँ तपाईँको यहाँ 2000 युनिट छ। म है त म चाहिँ एक युनिटलाई 2 घन्टा लाग्छ भने ओभियसली मेरो 2000 युनिटलाई धेरै लाग्छ। मैले के गर्नुपर्छ त मैले यसरी इन्टु गर्नुपर्छ। यहाँ पर युनिट भनेर आएको छ भने सिधै युनिटलाई तपाईँले के गर्नुपर्छ इन्टु गर्नुपर्छ। एमा चाहिँ एक युनिटलाई 2 घन्टा लाग्छ भने एमा मसँग कति युनिट छ यहाँ 2000 युनिट दिएको छ भने 2000 युनिटमा मेरो कति घन्टा लाग्छ त्यसो भए 4000 घन्टा लाग्छ यसरी। त्यसै गरी फेरि मेसिन our निकाल्न पऱ्यो कसको बीको। बीमा पनि तपाईँ हेर्न सक्नुहुन्छ एक युनिटलाई कति घन्टा लाग्छ, यहाँ फेरि 2 घन्टा लाग्छ। एक युनिटलाई 2 घन्टा लाग्छ भने मसँग त्यहाँ कति युनिट दिएको छ, मसँग दिएको छ यहाँ चाहिँ 4000 घन्टा दिएको छ। 4000 घन्टालाई कति युनिट कति सरी 4000 युनिटलाई कति घन्टा लाग्छ यहाँ चाहिँ मलाई 8000 घन्टा लाग्छ है त। फेरि त्यसै गरी मेसिन our कसको फेरि तपाईँको सीको जाम, एक युनिटलाई तपाईँको फेरि 2 घन्टा लाग्छ। एक युनिट तपाईँको 2 घन्टा लाग्छ भने यहाँ कति घन्टा छ 8000 घन्टा छ। 8000 घन्टा सरी 8000 युनिट छ, सरी 8000 युनिटलाई चाहिँ कति घन्टा लाग्छ त, एक युनिटलाई 2 घन्टा, 8000 युनिटलाई कति लाग्छ भने मसँग यहाँ चाहिँ 16,000 घन्टा लाग्छ यसरी। यो तपाईँ बुझ्नु भएको छ है त। अस्ति र आजको क्वेसनमा के डिफ्रेन्स थियो तपाईँ थाहा छ नि। अस्तिको क्वेसनमा चाहिँ हामीसँग यसरी पर युनिट भनेको थिएन, पर युनिट नभनेको कारण डाइरेक्टली तपाईँको मेसिन our राख्न पाएथ्यो भने आज चाहिँ हामीले यहाँ पर युनिट भनेको कारणले युनिटलाई के गर्नु पऱ्यो तपाईँले इन्टु गऱ्यो भने बल्ल तपाईँको आवर आयो। त्यति डिफ्रेन्ट तपाईँ हेर्न सक्नुहुन्छ। अब यो तपाईँको जोडिदिनु, यो 16मा 4 जोडे 20, 20मा 8 जोडे कति भयो तपाईँ यो चाहिँ 28,000 तपाईँको के भयो यहाँ तपाईँको चाहिँ आवर भयो। यो तपाईँको के आएको छ भने यो तपाईँको टोटल मेसिन our आयो है त। बुझिराख्नु होला यो फर्स्ट स्टेप, सेकेन्ड स्टेप पनि हाम्रो यहाँ भ्याइयो। अब जाउँ थर्ड स्टेप जाउँ। थर्ड स्टेप चाहिँ अब हामीले के गर्न पर्छ यहाँ तपाईँको चाहिँ ओभरहेडको रेट निकालौँ। ओभरहेडको रेट निकाल्दा भने तपाईँको चाहिँ माथिको फर्स्ट स्टेपलाई सेकेन्ड स्टेपलाई के गर्नु पर्यो डिभाइड गरिदिनु पर्यो। ल टोटल ओभरहेडलाई हामीले चाहिँ यहाँ चाहिँ टोटल मेसिन आवरले के गर्नु पर्छ भने डिभाइड गरिदिनु पर्छ है त। यो भएको तपाईँको 5,54,000 छ तपाईँको, यसलाई चाहिँ तपाईँको चाहिँ 28,000ले डिभाइड गरिदिनु होला। र 5,54,000लाई 28,000 तपाईँको डिभाइड गरिदिनु भयो भने मसँग यसको रेट कति आउँछ भने यसको रेट आउँछ 19.7857। मैले यहाँ रेट लेखिदिएको छ यसरी बुझिराख्नु। यो तपाईँको सेकेन्ड स्टेप पनि तपाईँको थर्ड स्टेप पनि तपाईँको भ्याइयो। अब तपाईँको पुग्नु पर्यो त्यसपछि चौथो स्टेपमा पुग्न पर्यो। चौथो स्टेपमा तपाईँलाई मैले के सिकाएको थियो तपाईँलाई याद छ होला कि होइन? ल चौथो स्टेपमा जाउँ। अब चौथो स्टेपमा यसरी गरिन्छ, यो धेरै गर्नु परेन है त। यहाँ कति यहाँ तिनवटा छ, यहाँ चाहिँ हेर तिनवटा प्रडक्ट भएको कारण तिनवटा बक्स बनाउने यसरी।
अस्ति चाहिँ हामीले गरेको दुईवटा थियो, यहाँ तिनवटा दिएको छ, त्यो तिनवटा बनाएँ मैले। ल, यति गरेपछि अब यो चौथो स्टेपमा चाहिँ सबैभन्दा पहिला हामी यो के हो भने यो हाम्रो हो यहाँ चाहिँ स्टेटमेन्ट अफ कस्ट हो। अनि अन्डर केबाट हो अरे? कन्भेन्सनल मेथडबाट। यसलाई हामीले कन्भेन्सनल मेथड पनि भन्न सकिन्छ अथवा हामीले यसलाई चाहिँ हामीले के अरे ट्रेडिसनल मेथड पनि भन्न सकिन्छ। यो ए भयो, यो बी भयो, यो सी भयो। र यसको आउटपुटको कुराकानी गरौँ। एमा आउटपुट कति दिएको छ भने एमा आउटपुट दिएको छ 2000, बीमा 4000, सीमा चाहिँ 8000 दिएको छ है त। यहाँ तपाईँले लेख्नु पऱ्यो फर्स्टमा 2000 युनिट दिएको छ, यसको चाहिँ यसको 4000 युनिट दिइरहेको छ, यसको तपाईँको चाहिँ 8000 युनिट दिइरहेको छ। यसरी दिमागमा राख्नु होला। र त्यसपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको चाहिँ पार्टिकुलर्स भयो हामीसँग। सबैभन्दा पहिला अस्तिको कुरामा, अस्तिको क्वेसनमा चाहिँ हामीलाई प्राइम कस्ट डाइरेक्टली दिएको थियो है हामीसँग। र अब हेर, यहाँ चाहिँ यो क्वेसनमा चाहिँ हामीले यहाँ प्राइम कस्ट डाइरेक्ट दिएको छैन। तपाईँलाई के भन्थ्यो अस्ति, थाहा याद छ कि याद छैन? प्राइम कस्ट यदि हामीलाई डाइरेक्ट दिइन भने हामीले प्राइम कस्ट आफै निकाल्न पर्छ है त। के के गरेर निकाल्न पर्छ? एउटा मेटेरियल कस्ट, अर्को लेबर कस्ट खोज्न पर्यो। मेटेरियल कस्ट छ कि छैन? छ, यहाँ मेटेरियल कस्ट दिएको छ, यो मेटेरियल कस्ट दिएको छ। भनेपछि फर्स्टमा तपाईँको चाहिँ एउटा मेटेरियल कस्टबाट तपाईँले के निकाल्न पर्यो भने पैसा निकाल्न पर्यो। अर्को तपाईँ के निकाल्न पर्यो भने लेबर कस्टको पैसा निकाल्न पर्यो। यो दुइटाको पैसा निकालेर तपाईँको जोडिदिनु भयो भने बल्ल तपाईँको के हुन्छ भने बल्ल तपाईँको यहाँ चाहिँ प्राइम कस्ट आउँछ। अस्तिको क्वेसनमा चाहिँ तपाईँको प्राइम कस्ट डाइरेक्ट दिएको थियो हामीसँग। हेर, यहाँ तपाईँको चाहिँ डाइरेक्ट दिएको छैन, त्यो भएर निकाल्न पर्यो। हेर, आज यहाँ अर्को अस्तिको र आजको डिफ्रेन्ट भनेको यही हो। एउटा चाहिँ यो मेसिन our अस्ति डाइरेक्ट दिएको थियो, आज डाइरेक्ट दिएको छ, निकाल्न पर्यो। यहाँ पनि आज प्राइम कस्ट अस्ति डाइरेक्ट दिएको थियो, आज डाइरेक्ट दिएको छैन, यो पनि हामीले निकाल्न पर्यो। अब यसलाई निकाल्दा कसरी निकाल्न सकिन्छ भने यहाँ हेर है त, मेटेरियल कस्टमा यहाँ के छ, मेटेरियल कस्ट पर युनिट गरेँ। मेटेरियल कस्ट छ नि एक युनिटलाई, म त एक युनिट भने एउटालाई के, एउटालाई कति रुपियाँ लाग्छ अरे? 8 रुपियाँ लाग्छ। भने चाहिँ मसँग पर युनिट भनेपछि यता एमा कति युनिट छ मसँग है त, एउटालाई 8 रुपियाँ लाग्छ भने मसँग एमा कति युनिट छ त? 2000 छ। एउटालाई 8 रुपियाँ है पर कस्ट नि, कस्ट एक युनिट भनेको त पर युनिट भनेको एउटालाई के, पर युनिट भनेको एक युनिटलाई 8 रुपियाँ लाग्छ भने मसँग यहाँ कति युनिट छ त? 2000 छ। 2000 युनिटलाई कति लाग्छ मेरो यहाँ तपाईँको? त्यसो भए 16,000 रुपियाँ लाग्छ। यसो बुझ्नु पनि छ नि त। त्यसै गरी मेटेरियलको अर्को बीमा जाऊँ। बीमा चाहिँ एक युनिटलाई मेरो 10 रुपियाँ लाग्छ भने मसँग यहाँ कति युनिट छ? 4000 छ। 4000 युनिटलाई कति लाग्छ? त्यसो भए मेरो 40,000 रुपियाँ लाग्छ। थाहा छ, तर इन्टु गर्नुपर्छ। त्यसै गरी मेटेरियलको तपाईँको एक युनिटलाई तपाईँको 12 रुपियाँ लाग्छ भने मसँग यहाँ कति युनिट छ त? 8000 छ। अब 8000 युनिटलाई मेरो कति लाग्छ त? त्यसो भए एक युनिटलाई मेरो 12 रुपियाँ लाग्छ भने 8000लाई कति लाग्न जान्छ त मेरो है त? त्यो इन्टु गर्नुपर्छ तपाईँले फेरि। र तपाईँको कति आउँछ भने यहाँ चाहिँ तपाईँको 96,000 आयो। भयो नि त। अब जाऊँ लेबर कस्टको। लेबर कस्टको हामीले यो बक्समा खोज्यो भने यहाँ कतै पनि लेबर कस्ट दिएको छैन बक्समा। लेबरको कस्ट कहाँ दिइरहेको छ? तल दिएको छ। यहाँ के दिएको छ तपाईँको? डाइरेक्ट लेबर कस्ट भनेको छ। यो केमा दिएको छ? पर आवरमा दिएको छ। अब ध्यानले सुन्नु, अब एउटा कुरा भन्छु, यो लेबर कस्टको अलिकति भर हुन्न है ख्याल राख्नु। लेबर कस्टको तपाईँको यदि डाइरेक्टली के तपाईँलाई यदि पर युनिट भनेको भए सिधै युनिटलाई इन्टु गर्न पाइन्थ्यो, कि त तपाईँको के हुन्छ भने लेबर कस्ट हुन्छ नि, कि त पर युनिट भन्छ कि त के भन्छ पर आवर भन्छ। यो दुईवटा मध्ये एउटा भनेको हुन्छ। जस्तो कि तपाईँको दिनुभएको छ नि मेटेरियलको तपाईँको डाइरेक्ट पर युनिट भनेको थियो, सिधै युनिटलाई इन्टु गर्न पायो। त यहाँ तपाईँको यदि तपाईँको लेबरको पनि यहाँ पर आवर नभनेर यदि यो लेबरको पनि तपाईँको पर युनिट भनेको भए तपाईँले सिधै यसले चाहिँ युनिटलाई के इन्टु गरेर यहाँ राख्न पाइन्थ्यो। तर यो चाहिँ पर युनिट नभनेर के भनेको छ? पर आवर भनेको छ है। अब यो बुझ्नुपर्छ, पर आवर भनेको छ भने तपाईँले के डाइरेक्टली के यसलाई तपाईँले युनिटलाई इन्टु गर्न पाइन्न। तपाईँले के गर्नुपर्छ, त्यो 4 रुपियाँले फर्स्टमा यो 4 रुपियाँ छ नि, 4ले तपाईँले फर्स्टमा लेबरको यसलाई इन्टु गर्ने, 2लाई गर्ने, 4 फर्स्टमा लेबरको 2लाई गर्ने त, 4ले 2लाई गर्दा कति हुन्छ? 8 हुन्छ। 8ले फेरि 2000 गर्दा तपाईँको यहाँ कति हजार हुन्छ? 16,000 हुन्छ। यसरी बुझ्नुपर्छ है त। दिमाग राख्ने, यो लेबरको दुईवटा हुन्छ। यदि तपाईँलाई क्वेसनमा डाइरेक्टली पर युनिट भनेको भए चाहिँ यहाँ चाहिँ पर आवर भनेको छ। यदि यहाँ पर युनिट दिएको भए सिधै 4ले 2000लाई, 4ले 4000लाई, 4ले 8000लाई इन्टु गर्न पाइन्थ्यो, सिधै डाइरेक्ट गर्न पाइन्थ्यो। तर यहाँ चाहिँ पर आवर भनेको कारणले फर्स्टमा चाहिँ यसले लेबरको आवरलाई इन्टु गर्ने, फेरि यसलाई गर्ने, फेरि यसले यसलाई गर्ने, फेरि यसलाई गर्ने, यसो गर्नु, यसरी गर्नुपर्छ है त। मेटेरियलको चाहिँ तपाईँको सिधै पर युनिट थियो गरे सिधै युनिटलाई इन्टु गर्न पायो। लेबरको चाहिँ मेटेरियलको चाहिँ 8ले 2000लाई, 10ले 4000लाई, 12ले 8000लाई सिधै गर्न पायो, किनकि यहाँ पर युनिट छ।
लेबरको पनि त्यही हो। लेबरको यदि पर युनिट दिएको भए सिधै युनिटलाई इन्टु गर्न पाइन्थ्यो, तर यहाँ पर आवर भएको कारणले फर्स्टमा लेबर आवरलाई इन्टु गर्ने, फेरि यसलाई गर्ने। अब सेकेन्डमा जाउँ है त। चारले पहिला तिनलाई गर्दा चार तिन कति हो? 12 भयो। 12 चौको कति भयो? 48 भयो। भनेपछि यहाँ तपाईँको कति हजार आउँछ? त्यसो भए यो चाहिँ 48,000 भयो। त्यसै गरी फेरि यो चारले चार चौको कति भयो? 16 भयो। 16ले फेरि कतिलाई गर्नु पऱ्यो? 8,000लाई गर्नु है। चारले चारलाई गर्दा है, यो चारले यो चारलाई गर्दा 16 भन्छ, 16ले फेरि आठलाई गर्दा कति हुन्छ मसँग यहाँ चाहिँ है त? 8,000 इन्टु 16 गर्नु होला। गर्दा तपाईँ कति आउँछ यहाँ तपाईँको चाहिँ 1,28,000 आउँछ। अब यति गरेपछि यो तपाईँको बल्ल यो जोड्नु होला। यो तपाईँको यहाँ 32,000 आयो, यो तपाईँको 88,000 आयो है त। यो तपाईँको कति आउँछ भने यो तपाईँको 96,000 तपाईँको जोडिदिनु भयो भने यो तपाईँको आउँछ यहाँ चाहिँ दुई लाख कति 24,000 आउने भयो है त। यसलाई चाहिँ के भन्ने गर्छ भने यसलाई प्राइम कस्ट भन्ने गर्छ। देख्नु भएको छ नि, अस्ति चाहिँ हामीले प्राइम कस्ट डाइरेक्ट दिएको थियो र आज यहाँ हामीले निकाल्यो है त। र त्यसपछि अब हामीले यहाँ के गरिन्छ भने एड लेखेर ओभर हेड गरेर लेख्न पऱ्यो। अस्तिको र आजको डिफ्रेन्स भनेको यति हो, एउटा प्राइम कस्टमा डिफ्रेन्स छ, एउटा यो मेसिन आवरमा डिफ्रेन्स छ। दिमागमा राख्ने कुरा चाहिँ र दिमागमा है मलाई भन्छ, यदि पर युनिट भनेको छ भने सिधा युनिटलाई इन्टु गर्नु गयो है। मेटेरियलको चाहिँ म्याक्सिमम् तपाईँको पर युनिट भनेको हुन्छ, सिधा युनिटलाई इन्टु गर्नु पायो। तर लेबरको तपाईँको कि त पर युनिट भन्छ कि त पर आवर भन्छ। यदि पर युनिट भनेको छ भने सिधै युनिटलाई इन्टु गरिदिनु, यदि पर आवर भनेको छ भने फर्स्टमा लेबरको आवरलाई गर्नु, फेरि बल्ल युनिटलाई गर्नु है। त्यसो बुझ्नु होला। यो अब यो यसको ओभरहेड तपाईँलाई मैले कसरी सिकाएको थिएँ याद छ नि तपाईँको? यो रेटले अब थर्ड स्टेपको रेटले माथिको आवरलाई पालै पालो इन्टु गर्ने, एलाई गर्दा एको आउँछ, बीलाई गर्दा बीको आउँछ, सीकोलाई गर्दा सीको पैसा आउँछ है त। ल मसँग यहाँ कति रेट दिएको छ? 19.787857 दिएको छ। इन्टु माथि कति छ फर्स्टमा गरेर 4,000 दिएको छ। इन्टु तपाईँको 4,000 गर्नु होला। मसँग यसको पैसा कति आयो? 79142 पोइन्ट कति आयो? 8 आयो। 19.7857 इन्टु 8,000 छ सेकेन्डमा चाहिँ। मसँग यहाँ कति आयो? 158285.6 आयो। 19.7857 छ इन्टु कति? 16,000 दिएको छ। मसँग यहाँ कति आयो? 316571 पोइन्ट कति आयो? 2 आएको छ। यो मेरो के आयो भने ओभरहेड भनेर यो मेरो बी आयो। अब फेरि हामीले के निकाल्न पर्छ? सबैभन्दा पहिला यहाँ निकाल्न पर्छ टोटल कस्ट निकाल्न पर्छ। टोटल कस्ट भनेको ए प्लस के हो अरे? बी हो है त। दिमागमा कन्सेप्ट राख्नु यसरी। अब ए र बी जोड्न पर्छ तपाईँको। ए र बी तपाईँको जोड्दा कति आउँछ तपाईँको? यो तपाईँको आयो 540571.2 आयो। अबको 88,000 इन्टु 158285.6 गर्नु होला। यो तपाईँको 24628 5 पोइन्ट आयो। यो 32,000 प्लस 79, 32,000 प्लस 79142.8 र तपाईँको कति आयो? 111142 पोइन्ट कति आयो? 8 आयो है त। यति गरेपछि अब हामीले चाहिँ यहाँ टोटल कस्ट आएको र अब हामीले यहाँ के गर्नुपर्छ भने हामीले यहाँ चाहिँ कस्ट पर युनिट निकाल्न पऱ्यो। बाँकी सबै हामीले अस्ति जसरी गर्थ्यो सबै सेम त्यही तरिका छ। जस्ट आज नयाँ कुरा भनेको तपाईँको मेसिन our पनि पर युनिट भनेको कारणले सिधै युनिटलाई इन्टु गर्नु पऱ्यो। प्राइम कस्ट पनि हामीसँग यहीँ निकाल्दा मेटेरियल कस्ट र लेबर कस्टको जोडेर निकाल्न पऱ्यो है त। ल अब हामीसँग यसलाई भाग गर्न पऱ्यो है त। कतिले फर्स्टमा चाहिँ 2,000ले भाग गर्नु होला। यसको मसँग कति रुपियाँ आउँछ भने 55.57 आउँछ। सेकेन्डको चाहिँ 246285.6 डिभाइड 4,000 गर्नु होला। यसको मसँग यहाँ चाहिँ 61.57 आउँछ। अर्को 504571.2 डिभाइड कति गर्न सक्नुहुन्छ? 8,000 गर्नु होला। यसको मसँग कति आउँछ? 67.57 आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ फर्स्टको 55.57 ठ्याक्कै आएको छ, अर्को 61.57 ठ्याक्कै आएको छ, अर्को 67.57 ठ्याक्कै आएको छ। यसरी हामीले निकाल्न पर्ने हुन्छ है त। अब तपाईँले अब बाँकी त सजिलो छ आएको छ है हामीसँग, यो मात्रै डिफ्रेन्ट हो। बाँकी चाहिँ हामीले यहाँ प्राइम कस्ट निकालिसकेपछि अर्कोमा चाहिँ यही प्राइम कस्ट युज गरे पुग्छ है त। यो फर्स्ट स्टेप भएको, फर्स्ट मेथड भएको है। अब सेकेन्ड मेथडमा जाऊँ। सेकेन्ड मेथडमा तपाईँलाई मैले के भन्थेँ याद छ होला नि तपाईँले। सेकेन्ड मेथडमा हामीले कुन चाहिँ मेथड गरेँ, यसमा यहाँ चाहिँ सोधेको छ एबिसी मेथड है त। ल अन्डर एबिसी मेथड भन्नु है त। ल अब यसको चाहिँ तपाईँको कतिवटा स्टेप हुन्छ? दुईवटा स्टेप हुन्छ। यसरी जाऊँ, यो पनि जाऊँ ल है त। यसरी ल है त, अब हामीले चाहिँ यहाँ चाहिँ के छ भने यो तलको बढायौँ। अब यहाँ सिडिआर भयो फर्स्टमा, फेरि ओभरहेड भयो, फेरि टोटल सिडी भइहाल्यो, फेरि तपाईँको प्रडक्ट तिनवटा दिएको छ, एउटा दुईवटा तिनवटा प्रडक्ट भइहाल्यो, यता कस्ट ड्राइभर भइहाल्यो हामीसँग है त। र यहाँ तपाईँको अब यसरी यसको फर्मेट बनाउनु है त। ल अब हामीले के गर्न सकिन्छ भने हामीले सबैभन्दा पहिला तपाईँको यहाँ गर्न पर्यो क्यालकुलेसन अफ यहाँ के छ कस्ट ड्राइभर रेट निकाल्न पर्यो है त। यो सबैभन्दा पहिला तपाईँ यहाँ चाहिँ एक्टिभिटिज भयो, यो तपाईँको यहाँ चाहिँ कस्ट ड्राइभर भयो, यो तपाईँको प्रडक्ट भयो। प्रडक्टमा कतिवटा छ हामीसँग? तिनवटा छ हेर। यहाँ चाहिँ एउटा ए छ, बी छ, सी छ। यो तपाईँको के भयो यहाँ चाहिँ टोटल सिडी भइहाल्यो, यो ओभरहेड भइहाल्यो आरएसमा, यो सिडिआर भयो केमा, यो पनि आरएसमा भयो हामीसँग। त्यस्तो बुझ्नु होला। ल जाउँ सबैभन्दा पहिला तपाईँको दिनुभएको छ यहाँ चाहिँ सेड्युलिङ कस्ट भनेको छ, एमाउन्ट 60 90,000 रुपियाँ दिएको छ। उतापट्टि तपाईँको छ प्रोडक्सन रन दिइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ लेख्नु फर्स्टमा चाहिँ सेड्युल कस्ट भनेको छ। ल यसरी हाम्रो यहाँ के छ अरे सेड्युल कस्ट भनिदिएको छ, एमाउन्ट चाहिँ ओभरहेडमा 90,000 रुपियाँ राख्नु है, 90,000 ओभरहेडमा दिएको छ। यसको कस्ट ड्राइभर कति दिएको छ, प्रोडक्सन रन दिएको छ। अब यहाँ हामीले प्रोडक्सन रन भनेको छ, यहाँ तपाईँ डाइरेक्टली हेर्न सक्नुहुन्छ। अब एबिसीमा के राख्न पर्यो, प्रोडक्सन रन राख्न पर्यो। यहाँ कति कति दिएको छ त, यहाँ प्रोडक्सन दिएको छ 10 30 20 दिएको छ, यहाँ 10 30, यहाँ कति दिएको छ 20 दिएको छ। अब यो तपाईँको दुइटा जोडिदिनु होला, यहाँ ती तिनटै जोड्नु तपाईँको कति आउँछ, यहाँ तपाईँको टोटल 60 आउँछ। अब 90,000लाई तपाईँले 60ले के गर्न पर्यो अरे डिभाइड गरिदिनु पर्यो। 90,000लाई तपाईँले 60ले डिभाइड गर्नुभयो भने यो कति आउँछ, यो तपाईँको यहाँ चाहिँ 1500 आउने भयो। यो डिभाइड बाई यो गर्दा हुन्छ ल। त्यो सेकेन्डमा जाउँ। त्यसपछि सेकेन्डमा हामीलाई यहाँ रिपेयर कस्ट दिएको छ 1,40,000, मेसिन our भनिरहेको छ है। ल हेर यहाँ पनि हाम्रो के छ भने रिपेयर कस्ट छ, यसको चाहिँ के छ मेसिन our भनेको छ, यसको पैसा कति दिएको छ अरे 1,40,000। अब ध्यान सुन है, मेसिन our भनेपछि तपाईँ थाहा छ नि, यो मेसिन our direct दिएको होइन, यो के भनेको छ पर युनिट भनेको छ। यो त्यही भएर मेसिन our त होइन, यो त पर युनिट एक युनिटको हिसाबले दिएको छ भने चाहिँ युनिटलाई इन्टु गर्नुपर्छ। एक युनिटको 2 छ भने 2000 युनिटको कति हुन्छ तपाईँ यहाँ चाहिँ 4000 हुन्छ भनेर बुझ्नुपर्छ। एक युनिटलाई 2 घन्टा छ भने यहाँ 4000लाई कति हुन्छ तपाईँ यहाँ चाहिँ 8000 हुन्छ। फेरि एक युनिटलाई 2 घन्टा छ भने 8000 युनिटलाई कति हुन्छ तपाईँ यहाँ चाहिँ 16,000लाई हुन्छ है। तपाईँको होइन, यदि डाइरेक्टली मेसिन our मात्रै भनेको भए सिधै लेख्न पाइन्थ्यो गरे, पर युनिट भनेको छ भने युनिटलाई इन्टु गरेर राख्नुपर्ने हुन्छ। प्रोडक्सन पनि त्यही हो। अब यति गरेपछि हामीसँग सबै जोड्नु होला, यो कति आउँछ तपाईँ यहाँ चाहिँ 32,000 आयो, होइन सरी 28,000, सरी 28,000 आयो। अब 28,000 आएपछि अब हामीले के गर्न सकिन्छ भने 1,40,000लाई हामीले 28,000ले डिभाइड गरिदिनु होला। गर्दा यो कति आयो मसँग यहाँ चाहिँ 5 आयो। अब त्यसपछि तेस्रो स्टेपमा जाऊँ। यहाँ सेटअप कस्ट दिएको छ 1,80,000, प्रोडक्सन रन भनेको छ। यहाँ तपाईँ के दिएको छ सेट अप कस्ट दिएको छ अरे, यसको एमाउन्ट चाहिँ यहाँ चाहिँ 1,80,000 रुपियाँ दिइरहेको छ। यसको पनि कस्ट ड्राइभर के हो भने यसको नि कस्ट ड्राइभर भनेको प्रोडक्सन रन नै दिएको छ। माथि जति छ यहाँ त्यही हुन्छ, 10को 10, 30को 30, 20को 20, सबै जोड्दा कति आउँछ 60 आउँछ। 1,80,000लाई तपाईँहरूले 60,000ले भाग गर्नु होला, यो तपाईँको कति आउँछ यहाँ चाहिँ 3,000 आउँछ। त्यसै गरी अब अन्तिममा जाऊँ। अन्तिममा चाहिँ हामीले यहाँ के दिएको छ इन्डाइरेक्ट लेबर दिएको छ। यहाँ के दिएको छ अरे इन्डाइरेक्ट लेबर दिइरहेको छ, जसको तपाईँको एमाउन्ट 1,44,000 दिएको छ। यहाँ तपाईँको 1,44,000 राखिदिनु होला। जसको तपाईँको कस्ट ड्राइभर के छ डिएलएच दिएको छ, मतलब डाइरेक्ट लेबर our दिइरहेको छ। अब यसको पनि खोजौँ। तपाईँ दिनुभएको छ यहाँ पनि लेबर our दिएको छ, लेबर our पनि यहाँ डाइरेक्टली लेबर our त होइन, यसको पछाडि के दिएको छ पर युनिट भनेको छ। भनेपछि अब यसले पनि युनिटलाई इन्टु गर्नु। यदि यहाँ डाइरेक्ट लेबरमा लेबर our मात्रै भए सिधै लेख्न पाइन्थ्यो गरे, पर युनिट भनेको छ भने यो युनिटलाई इन्टु गर्न पर्यो। एक युनिटलाई 2 घन्टा लाग्छ भने 2000 युनिटलाई कति लाग्छ त मसँग यहाँ चाहिँ 4000 घन्टा लाग्छ। अब एक युनिटलाई 3 घन्टा लाग्छ भने 4000 युनिटलाई कति घन्टा लाग्छ त यहाँ चाहिँ मसँग 12,000 घन्टा लाग्छ। एक युनिटलाई 4 घन्टा लाग्छ भने 8000 युनिटलाई कति लाग्छ मसँग यहाँ चाहिँ 32,000 घन्टा लाग्छ है त। यसरी तपाईँले गर्नुहोला।
32 12।
सर, यसमा चाहिँ तल 4000ले इन्टु गर्नु, ए, चारले इन्टु गर्नु परेन?
यसमा पर्दैन, कस्टमा पो परेको। कस्टमा चाहिँ तिनवटा गर्न परेको र यहाँ चाहिँ कस्ट होइन, हामीले यहाँ चाहिँ लेबर our मात्रै निकालेको। यो चाहिँ लेबर our मात्रै छ नि। जस्तो कि मेसिन our गर्दा यसले मेसिन our मात्रै इन्टु गर्यो, लेबर our गर्दा लेबर। यो चाहिँ यदि हामीले कस्ट निकाल्नु भए बल्ल यसले लेबरलाई फेरि यसलाई इन्टु गर्नुपर्छ, तिनवटा गर्नुपर्छ। यदि यो लेबरको पनि तपाईँको यहाँ पर आवर नदिएर यदि यो तपाईँको डाइरेक्टली पर युनिट भनेको भए आवर गर्नु पर्दैन, सिधै युनिटलाई गर्न पाइन्थ्यो, मेसिन यो मेटेरियलको जस्तै है त। यहाँ चाहिँ हामीले लेबर our मात्रै झिक्नु भएको कारण, लेबर our मात्रै झिक्नु भएको कारणले लेबर आवरले युनिटलाई मात्रै इन्टु गर्नु पऱ्यो। यदि लेबर कस्ट झिक्ने भए बल्ल यो तल कस्टले लेबर आवरलाई गरेर फेरि यसलाई गर्नु पर्थ्यो। यो कुरा चाहिँ बुझ्नु होला। यो तपाईँ यहाँ कति आयो भने 32, 12, 44, 48,000 आयो। अब यसलाई पनि तपाईँले 1,44,000लाई तपाईँको 48,000ले भाग गरिदिनु है त। कति आउने भयो यहाँ चाहिँ? यो कति आयो तपाईँ यहाँ चाहिँ 3 रुपियाँ आयो। यसरी यो पनि पालो यहाँ भ्याएको अरे। यो भ्याएपछि अब यहाँ पनि तपाईँले एबिसी गर्नु। यो तपाईँको 2000 युनिट, यो तपाईँको चाहिँ 4000 युनिट, यो तपाईँको 8000 तपाईँको के भयो भने युनिट भयो। यो तपाईँको यहाँ चाहिँ आउटपुट भइहाल्यो। यो चाहिँ तपाईँको के हो भने यो तपाईँको चाहिँ स्टेटमेन्ट अफ कस्ट भइहाल्यो। अन्डर तपाईँको यहाँ के छ भने एबिसी मेथड भयो त। ल, यो चाहिँ तपाईँको के भयो यहाँ चाहिँ, यो चाहिँ पार्टिकुलर भयो, सरी। सबैभन्दा पहिला यहाँ तपाईँको प्राइम कस्ट हामीले अगाडि निकालिसकेको छौँ, त्यही भएर चाहिँ छुट्टै छुट्टै निकालिराख्नु पर्दैन। अगाडि हामीले एकचोटि प्राइम कस्ट निकालिसक्नु भएको छ भने यही प्राइम कस्ट लेखी हुन्छ, 32,000, 88,000, 2,24,000 है त। यहाँ सिधै तपाईँको 32,000, 88,000, 2 लाख कति 24,000। यदि हामीले अगाडि ननिकालेको भए चाहिँ हामीले यहाँ निकाल्न पर्थ्यो, अगाडि निकालिसकेको छ, त्यो निकाल्न परेन। अब हामीले एड लेखेर बाँकी चाहिँ के गर्न पऱ्यो अरे, ओभरहेड गर्न पऱ्यो। ओभरहेड भनेको ठ्याक्कै यो माथिको लेख्ने तपाईँ याद छ होला कि मैले अस्ति सिकाइसकेको छु। सबैभन्दा पहिला यहाँ के छ अरे, सेड्युलको कस्ट दिएको छ। अब पैसा कसरी निकाल्ने त तपाईँको थाहा छ नि, मैले अस्ति के सिकाएको थियो, सिडिआरले कसलाई इन्टु गर्ने अरे, प्रोडक्टलाई इन्टु गर्ने। सिडिआर भनेको 1500 छ। अब ए को पैसा है, यो सेड्युल कस्टको ए को निकाल्नु है, सेड्युल कस्टको सिडिआर भनेको 15 छ, ए को एन्सर निकाल्नु छ 1500 इन्टु 10 गर्न पऱ्यो। 1500 इन्टु 10 गर्दा तपाईँको यहाँ कति आउँछ, 15,000 आयो। त्यसरी 1500 इन्टु 30 गर्नु तपाईँको यहाँ कति आउँछ भने 45,000 आउँछ। त्यसरी 1500 इन्टु 20 गर्नु यहाँ तपाईँको कति आउँछ, 30,000 आउँछ है। यो तिनटै तपाईँको जोड्दा ठ्याक्कै तपाईँको यो 90,000 आउनुपर्छ है, तपाईँको हेर्न सक्नुहुन्छ। त्यसै गरी सेकेन्डमा जाऊँ। सेकेन्डमा तपाईँको यहाँ के छ भने रिपेयर कस्ट छ हामीसँग है, यसो रिपेयर कस्ट दिएको छ 5 छ सिडिआर, एमा गर्नु 5 इन्टु 4000 गर्नु तपाईँ कति आउँछ, 20,000 आउने भयो। 5 इन्टु 8000 गर्नु कति आउँछ तपाईँ यहाँ चाहिँ 40,000 आउने भयो हामीसँग है। 5 इन्टु 16 गर्नु कति आउँछ तपाईँ यो चाहिँ 80,000 हामीसँग यहाँ के आयो, यसको एन्सर आयो। ल यसरी आयो। त्यसै गरी यहाँ चाहिँ अब हामीले यहाँ के दिएको छ, सेटअप कस्ट दिइरहेको छ। सेटअप कस्टमा चाहिँ है त, सेटअप कस्टमा चाहिँ के छ भने तपाईँलाई थाहा होला क्या नि। सेटअप कस्टमा चाहिँ हामीलाई यहाँ के छ भने 3000 दिएको छ, 3000 इन्टु 10 गर्नु यहाँ तपाईँ कति आउँछ, 30,000 आउने भयो। 3000 इन्टु 30 गर्नु यहाँ कति आउँछ, 90,000 आउने भयो हामीसँग। 3000 इन्टु 20 गर्नु तपाईँ यहाँ कति आउँछ अरे, 60,000 आउने भयो हामीसँग। त्यसरी अब अन्तिममा जान पर्यो। अन्तिममा तपाईँको चाहिँ यहाँ चाहिँ इन्डाइरेक्ट लेबर गर्नु। इन्डाइरेक्ट लेबरमा तपाईँको चाहिँ 3 इन्टु 4000 गर्दा यहाँ 12,000 आयो। 3 इन्टु 12,000 गर्दा यो 36,000 आयो। 3 इन्टु 32,000 गर्दा तपाईँको यो कति आउँछ भने 96,000 आउने भयो हामीसँग है। त्यसरी 96,000 आयो। ल यो सबै तपाईँको अब जोडिदिनु यसरी। यो जोड्नु भयो भने तपाईँको यहाँ के आउँछ भने यो तपाईँको आउँछ टोटल ओभरहेड आउँछ। यसलाई चाहिँ हामीले बी मानिन्छ। ठ्याक्कै यसको तल चाहिँ के निकाल्न पर्छ, टोटल कस्ट निकाल्न पर्छ, ए प्लस बी है त। ल जोड्यौँ है त, कति कति आउँछ। 15मा 20मा 30 जोड्यो 50, 60, 70, 75, 77,000 भयो चाहिँ। 77,000मा 32,000 तपाईँको यहाँ जोडिदिनु होला। यो तपाईँको 1 लाख कति आउँछ, 9,000 आउँछ, तपाईँको हेर्न सक्नुहुन्छ। त्यसपछि यसको पालो भएपछि अब अर्को कति दिएको छ फेरि तपाईँको, फेरि अर्को चाहिँ यता जाऊँ है त। त्यसपछि अब यतापट्टि 45,000 र 50, 40,000 जोड्दा कति आयो हामीसँग, 90, 95, 85,000, 85,000 आयो। प्लस 90,000 प्लस 36,000 जोड्नु होला। यो कति आयो तपाईँको यहाँ 2,11,000 हामीसँग आयो। प्लस 88,000 माथिको जोडिदिनु है त।
जोडिदिनु। जोड्दा तपाईँको कति आउँछ यहाँ तपाईँको चाहिँ 299000 आएको छ। त्यसै गरी 30, 80, 16, 96,000 जोड्नु होला। जोड्दा तपाईँको कति आएको छ तपाईँको यहाँ चाहिँ यो 266000 आएको छ। माथिको तपाईँको 2,24,000 तपाईँले जोडिदिनु होला। यो तपाईँको कति आउँछ भने 4,90,000 आयो। यति गरेपछि अब हामीले यहाँ के निकाल्न पर्छ, यो पनि भयो गरे हामीले यहाँ निकाल्न पर्छ कस्ट पर युनिट निकाल्न पर्छ। यो भनेको हाम्रो यहाँ चाहिँ टोटल कस्टलाई आउटपुटले के गर्न पर्यो गरे डिभाइड गर्न पर्यो। टोटल कस्ट भनेको यहाँ तपाईँको दिनुभएको छ 1,09,000लाई 32,000ले भाग गर्नु होला। गर्दा तपाईँ कति आयो 3.41 आउने भयो यसको एन्सर, होइन र? ए मिस्टेक, 2,000 भाग गर्छ, म 3200 भाग गर्छु, सोह्र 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 1,09,000लाई यहाँ 2,000 भाग गर्ने ठाउँमा मैले 3200 भाग गरेको छु, सरी। यो कति आयो भने यो 54.5 आयो। 29900लाई कतिले 4,000ले भाग गर्नु होला। गर्दा यो तपाईँको कति आयो चाहिँ तपाईँको 74.75 आएको छ। त्यसै गरी फेरि 490लाई फेरि तपाईँको चाहिँ कतिले 8,000ले डिभाइड गर्नु होला। गर्दा तपाईँको यसको एन्सर चाहिँ कति आउँछ भने 61.25 आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ फर्स्टमा 54.5 आएको अरे, सेकेन्डमा 74.75 आएको छ, थर्डमा 61.25 आएको छ। यसरी ल हेर, अस्तिको क्वेसन हिजो अस्ति अस्ति दुई दिन गरेको क्वेसन र आज गरेको क्वेसनको डिफ्रेन्स भनेको के डिफ्रेन्स छ भने यसको डिफ्रेन्स भनेको बाँकी सबको सब यो सेकेन्ड मेथडमा के पनि गर्नु परेन, जस्ट डिफ्रेन्ट भनेको अस्तिको र आजमा चाहिँ यो मेसिन our निकाल्दा छ। किनकि अस्ति त मेसिन our तपाईँको डाइरेक्ट दिन्थ्यो भने पछाडिको डाइरेक्ट दिन्थ्यो भने यहाँ चाहिँ पर युनिट भनेको कारणले युनिटलाई इन्टु गरेर राखेर पछि बल्ल तपाईँको मेसिन our आयो फर्स्टमा चाहिँ। दोस्रो स्टेपमा चाहिँ के मिस्टेक छ, के अरे के डिफ्रेन्स छ भने तपाईँको चाहिँ यो प्राइम कस्ट अस्ति चाहिँ हामीले डाइरेक्टली प्राइम कस्ट दिइराखेको थियो अरे, आज चाहिँ हामीले प्राइम कस्ट आफै निकाल्न पऱ्यो। आफै निकाल्दा के गरेर निकाल्न सकिन्छ तपाईँ थाहा होला नि, मेटेरियल कस्ट र लेबर कस्ट। मेटेरियल कस्टको कुराकानी गऱ्यो भने हामीले यहाँ सिधै तपाईँको मेटेरियल कस्टको चाहिँ सिधै तपाईँको चाहिँ यहाँ पर युनिट भनेको कारणले सिधै युनिटलाई इन्टु गर्न पायो। तर लेबरको चाहिँ के छ भने लेबरको चाहिँ क्वेसनमा भर पर्छ, घरिघरि तपाईँ directly labour cost per unit भनिदिन्छ, कहिलेकाहीँ चाहिँ तपाईँको लेबर कस्ट पर आवर भनिदिन्छ। यदि डाइरेक्टली तपाईँको क्वेसनमा पर युनिट भनिदिएको छ भने सिधै यसले युनिटले मेटेरियलको जस्तो सिधै तपाईँको आउटपुटको युनिटलाई इन्टु गरेर पुग्छ। तर पर आवर भनेर आएको कारणले, पर आवर भनेको कारणले आएको कारणले पहिला यो यसको कस्टले के पहिला आवर लेबरको आवरलाई इन्टु गर्ने, बल्ल युनिटलाई इन्टु गर्ने, फेरि यसले फेरि आवरलाई इन्टु गर्ने, फेरि युनिटलाई गर्ने है त। हामीसँग यो लेबरको चाहिँ यदि कस्ट निकाल्न छ भने है त, फेरि कुरा चाहिँ बुझ्नु होला, त्यो निकालेपछि बाट प्राइम कस्ट आउँछ। तर तपाईँको यदि लेबर our मात्रै निकाल्न छ भने कस्ट निकाल्न छैन, जस्ट लेबर our मात्रै निकाल्न छ भने फेरि तपाईँले फेरि लेबरले यो युनिटलाई मात्रै इन्टु गरेको हुन्छ, मेसिन our जस्तो। मेसिन our निकाल्छ भने मेसिनले आउटपुटलाई इन्टु गरेर मेसिन our आयो नि, लेबर our मात्रै निकाल्छ भने यो लेबरले यो आउटपुटलाई इन्टु गरिदिनु, तपाईँ के आउँछ भने लेबर our आउँछ है त। यसरी हामीले यो क्वेसन चाहिँ तपाईँ।